Hello guys, good morning. म चाहिँ नेपालगञ्जदेखि कोलपुर गएको माइक्रोमा। सो कोलपुर चौराहा पुगेर म डाक्टर साहबलाई वेटिङमा, डक्टर चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ अब यसो वेट गर्दैछु चौतारामा, यसो रेस्ट गर्दै, सेल्फी खिच्दै, टाइम पास गर्दै। सो अब चाहिँ डक्टर र म लाग्यौँ on the way of Barbardiya Lamki Phata. So यो चाहिँ हामी मानखोला, यो चाहिँ बैदी चोक पुग्यौँ, बैदी चोक। सो हामी चाहिँ कतर्निया चेकपोस्ट हुँदै जाने। फाइनली चेकपोस्ट पनि कटियो। यो चाहिँ रम्बापुर, यो चाहिँ भैँसी बर्दियाको। हामी चाहिँ होमस्टे जाँदैछौँ है। यो चाहिँ हाम्रो सरहरू बसिरहेको होमस्टे र यो चाहिँ हेर्न सक्नुहुन्छ है, थारूको एकदम रिलेटेड हिस्ट्री, कल्चर। यो चाहिँ लडिया हो।
र यो चाहिँ हाम्रो साँझको डिनर हो है गाइस।
साँझको डिनर चाहिँ यही भाले हो।
साँझको डिनर हो यो। र यहाँ चाहिँ माछा पोखरी पनि छ। यहाँ चाहिँ माछा बेलुका हामी अब कर्ण सरले माछा मार्ने रे। सो यो चाहिँ मौरी पालन। र फाइनली हामी चाहिँ अब खाना खान लाग्यौँ र खाना खाइसकेपछि हामी आफ्नो डेस्टिनेसनमा जानेछौँ। र सो let's go. यो चाहिँ जयनगर चोक, जयनगर बजार र यहाँको ठुलै बजार जयनगर। सो अब जयनगरदेखि हामी यहाँ चाहिँ अब पहिला काठको पुल हुने गर्थ्यो अरे र अहिले चाहिँ पक्की पुल बनेछ। सो धेरै अपग्रेड भइसकेको छ। र यो बाटो, यो चाहिँ मगरगाडी पुग्यो। यो सिधै गयो भने जग्गी भत्केको पुल आउँछ र बायाँ लेफ्ट गयौँ भने हामी बैदी चोक नै पुग्छौँ। र यो चाहिँ नयाँ स्ट्याचु। र हामी चाहिँ सिधै लाग्यौँ लम्की फाँटातिर। र यो बाटोमा पनि एकदमै यादगार पलहरू बित्यो। ल, यो चाहिँ लम्की फाँटा जाने पुल हो है, नयाँ भर्खर भर्खर बने रहेछ। सो जङ्गलको बिचमा। र हामी चाहिँ एआई एक्सरे क्याम्पमा जाँदैछौँ। सो लम्की फाँटाको ल स्वास्थ्य चौकीमा पनि पुग्यौँ, लम्की फाँटा स्वास्थ्य चौकी। र उहाँ चाहिँ हाम्रो कर्ण सर, डाक्टर साहब। ल, यो चाहिँ वडा अध्यक्षद्वारा यसो उद्घाटन कार्यक्रम,
ल भयो भयो, आइसक्यो।
कार्यक्रम।
आइसक्यो आइसक्यो।
ल, एक्सरे आयो। यो चाहिँ म हो। टक्क अब एकछिन हिरो बनिरा होइन।
भात कति?
The sun's sinking low. Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine. West Coast living where it's always fine.
खै दिनु त अर्को।
Barbecue grilling, got the smoke in the air.
ल जानु, जाऊ भित्र जाऊ।
Vibes everywhere. Talk box singing, let the synthesizer play.
कति थारू?
Grooving through the block like it's a Saturday. Slide, glide.
ल, यो चाहिँ हाम्रो पेसेन्ट प्रिपेयर गर्ने, एक्सपोज गर्ने।
र यहाँ चाहिँ हाम्रो बिएनएमटीको म्याडम हुनुहुन्छ। सो स्पुटम कलेक्ट गर्नमा बस्नुभएको छ र उहाँ चाहिँ पर्चा काट्दैछन् है। यहाँ हाम्रो एकदम ह्यान्डसम हिरो राजमन दाई फ्रुटी पिउँदै।
भ्लगमा आउनुहुन्छ, फेमस हुनुहुन्छ। दुई प्लेट मोमो खानुभएको छ हाम्रो राजमन दाइले।
सो काम एकछिन चाहिँ फोटोसुट गरेको मिठो सम्झनाको लागि र सबै स्टाफ र स्वयंसेविकाहरूलाई धेरै धेरै धन्यवाद सपोर्ट गर्नुभएकोमा, साथ दिनुभएकोमा र बिरामीहरूलाई हेरिदिनु भएकोमा। ल हामी चाहिँ अब
सम्झनाले सताउँछ।
क्याम्प सकाएर पार्कतिर लाग्यौँ। यो चाहिँ एकदम सदरमुकाम रहेछ पहिला बर्दियाको।
Memories will haunt.
So सम्झनाले सताउँछ। यहाँ चाहिँ धेरै ऐतिहासिक र मान्छेहरू द्वन्द्वकालमा गायब भएकोहरूको स्मृति कलेक्ट गरेर एकदमै एकदमै राम्रो तरिकाले राख्नुभएको छ यहाँ।
यो सेम यही
सो उहाँको एकदम ऐतिहासिक उहाँहरूको योगदानहरू धेरै छ र यहाँको हामीलाई सरले पनि एकदम राम्रोसँग व्याख्या गर्नुभयो र यहाँको बारेमा भन्नुभयो र सबैको बारेमा भन्नुभयो र यहाँ सबैजना भिजिट गर्नुहोला।
हिनाले अड्डा भएको एउटा सदरमुकाम भएको पुरानो अड्डा भएको।
यो चाहिँ बार बर्दियाको यो कुम्भर पार्क भनिन्छ।
त्यसपछि
यहाँ चाहिँ गइदिनु होला, जे होस् धेरै राम्रो छ।
यहाँ चाहिँ बर्दिया जिल्लामा बेपत्ता पारिएकाहरूको अवशेष, बचेका अवशेष सामग्रीहरू हामीले यसलाई सङ्ग्रहित गरेका छौँ। यसलाई सङ्ग्रहालयमा राख्ने गरी तयारी छ, तर अझ सङ्ग्रहालयमा राख्न बाँकी छ। जस्तै कि एकजनाको यो प्रेम थारू, यो माओवादी पक्षबाट बेपत्ता पारिनु भएको, हाम्रो बोथ साइडबाट नै हो हाम्रो, किनभने योद्धा भनेपछि कहिलेकाहीँ मान्छेले माओवादीको पार्ट मात्रै हो कि भन्ने बुझाइ छ, तर यो बोथ साइड नै हो।
ए मात्रै भन्छ।
उहाँले भात खाएको थाल र त्यो भात खाएको थाल देखेपछि त्यो परिवारलाई उहाँको श्रीमानको अनुहारको याद यो थालमा आउँछ। त्यसैले उहाँहरूको वस्तुबाट उहाँहरूलाई सम्झिने। एकजना हाम्रो जिल्ला सदस्य मुद्रागाडीको मान्छे अनि राजदेव मण्डल, तपाईँ थाहा पाउनुहुन्छ जयनगरको। यसरी चाहिँ बर्दिया जिल्लाका 258 मध्ये हामीले 63 जनाको यहाँ सङ्कलन गरेर राखेका छौँ। अरू चाहिँ प्रोसेसमै छौँ। कसैको स्पेसली एकजना पहाडी कम्युनिटीको पहाडबाट भर्खर आउनुभएको थियो, उहाँले अब त्यहाँबाट आइसकेपछि खेतीपाती केही थिएन, अनि उहाँले दही सङ्कलन गरेर बेच्नुहुन्थ्यो यो ठेकीमा। अनि त्यो ठेकीमा बेचेको ठेकी चाहिँ उहाँले राख्नुभएको थियो। अनि उहाँको श्रीमान बेपत्ता भएपछि उहाँले यही सम्झनाको ठेकी हामीलाई दिनुभयो। यो चाहिँ सङ्ग्रहालयमा यसैबाट उहाँहरूको जीवन स्टोरी हामीले बनाएका छौँ। र केही यता पनि छ। यो मेरो बाबाको, मेरो बाबा सरुलाल चौधरी, उहाँ चाहिँ 2058 साल पुस 12 गते अनि विद्यालयबाट पढाएर फर्किने क्रममा उहाँलाई गिरफ्तार गरेर बेपत्ता पारियो।
यहाँ छ नि, यहाँ शालिग।
उहाँले 2028 सालमा गोचाली भन्ने थारू म्यागजिन उहाँले प्रकाशन गर्नुभयो र त्यति बेला अब पञ्चायती कालमा वाक स्वतन्त्र थिएन, प्रेस स्वतन्त्र थिएन, उहाँले आफ्नो राइट्सका कुराहरू त्यो गोचाली मार्फत प्रकाशित गर्नुहुन्थ्यो र त्यसपछि उहाँलाई फेरि जेल हालियो। पछि उहाँ टिचर बनेर टिचिङ गर्नुभयो। अहिले पनि हाम्रो त्यो शालिग उहाँको छ। र एकजनाको यो खैरो रङको जुत्ता, उहाँ चाहिँ बेहुलामा लागेको जुत्ता, उहाँलाई त्यो जुत्ता देखेपछि उहाँको बेहुला श्रीमानको याद आउने, ठ्याक्कै इमेजिङमा बेहुला उनीहरूको। अनि बच्चाहरू त क्रिएटिभ हुन्छ, अनि केही कुराहरू नयाँ कुराहरू उनीहरूलाई यहाँ घुमिसकेपछि केही कुरा क्रिएट गर्न मन लाग्यो भने त्यहाँ बसेर ड्रइङ पनि गर्न सकोस्। उसलाई हामीले चाहिँ आशाको बाटो भन्छौँ सर।
ए
जसरी हाम्रो यो पार्कभित्र के होला भन्ने हामीलाई कौतूहलता छ, त्यसरी परिवारहरूले पनि आफ्नो मान्छेको खोजीको लागि हिँडिराख्दाखेरि उहाँहरूले नपाएको अवस्था छ, कहाँ हुनुहुन्छ होला, के छ अवस्था, कस्तो होला, त्यो उहाँहरूको सोचाइ र हाम्रो सोचाइ म्याच हुने भयो भन्दाखेरि उहाँहरूको हिँडाइ र हाम्रो हिँडाइ एउटा सिम्बोलिक रूपमा मिल्ने हुँदाखेरि यसलाई आशाको बाटो नामाकरण गरिएको छ।
हजुर। ए
र यो भुवनमा पनि अलिकति अफ, अनि त्यसपछि डाउन, फेरि अफ, उहाँहरूको कथा नै जस्तै कि गेरुवा क्षेत्र माथितिर, त्यसपछि ठिक्क पल्लोतिर राजापुर, उता मधुबन, त्यसपछि फेरि माथि ठाकुर बाबा, तलतिर मधुबन, अनि माथि बाह्रबर्दिया, गुलरिया, बाँसगढी, भरियाताल, ठ्याक्क त्यो इमेजिङ सहितको यसको प्लानिङ छ।
देखिरहेको छौँ। इमेजिन लाग्छ हामी यो अरूको लागि त्यो ढुङ्गा ढुङ्गा हो, तर यो ढुङ्गाको अर्थ के हो भनेपछि यो बेपत्ता परिवारहरूले आफ्नो मान्छेको सम्झनामा यो ढुङ्गाहरू राखेर उहाँहरूको सम्झनाको ढुङ्गा राख्नुभएको छ। इभन हाम्रो हिन्दू कल्चर अनुसार ढुङ्गा राखेर महादेवको पूजा गर्ने चलन हुन्थ्यो। त्यसै गरी यो परिवारको लागि यो ढुङ्गा उहाँहरूको आफन्त हो। र यो त्यति बेला अड्डा कुमार अड्डा भएको बेला यहाँनिर यो बरको रुख, अर्को पिपलको रुख पनि थियो र उतातिर भग्नावशेषहरू छ बिल्डिङ भएको।
हजुर।
यो ठाउँमा छलफल गर्ने, इन्साफ गर्ने ठाउँ। त्यसैले यो ढुङ्गा सिम्बोलिक रूपमा इन्साफको पर्खाइमा पनि बसिराखेको ढुङ्गा भएको।
ए ए ए ए ए
र हिन्दू कल्चर अनुसार यो बरको रुख छ, यो बरको रुखलाई पुरुषको रूपमा मान्ने चलन छ र पिपललाई महिला। त्यसैले यो महिला के अरे पुरुषहरूको सिम्बल पुरुषकै ठाउँमा राखिएर त्यसरी चाहिँ पुरुष मान्छेहरू नै धेरै जसो बेपत्ता पारिएको थाहा छ।
महिला। अँ अँ ए ए
कसैको श्रीमानहरू, छोराहरू, त्यसपछि देवर, त्यस्तो पुरुषहरू नै बाहुल्य भएको हुँदाखेरि यो साबिक दरबार गाविसको 17 परिवारमा 17वटा ढुङ्गा यसरी राख्नुभएको छ। र अघि भने जस्तो त्यो इँटाहरू यहाँ पनि छ। यही ठाउँमा काम गर्ने बेलामा यो विषय यसमा चाहिँ 24वटा मूर्ति कथाहरू छ। तपाईँको भिडियो भने एउटा कुरा यसमा एउटा कमन के छ भने धेरै मान्छेहरूको टाउको छैन, जुन कुराले मान्छे केही काम गर्ने मान्छेलाई बेपत्ता पारियो भने बेपत्ता पारिएकाहरूको त्यहाँनिर मूर्ति कथाहरू हो। र त्यसमा स्पेसिफिक यो घटना भन्ने छैन, त्यसैले यो प्रतिनिधिमूलक घटनाहरू नै हो सबै कथाहरू। उदाहरणको लागि दुईवटा दाजुभाइहरू थिए एउटै परिवारमा जो अन्न उत्पादन गर्थे, अन्न उत्पादन गर्ने दाजुभाइहरूलाई बेपत्ता पारिएको कथा यहाँ समेटिएको छ। त्यसरी नेपाली नागरिक त्यति बेला विकासको सरकारले
ल यो चाहिँ एकदम ऐतिहासिक र यो चाहिँ बार्बिक्यू गर्ने मसिन बनाएको रहेछ। जे होस् एकदम राम्रो लाग्यो मलाई। म चाहिँ लागेँ अब कर्णल सरको बाइकमा जयनगरको बाटोमा गुडाउँदै
गाइस, म चाहिँ बाटो यहाँ अब चाहिँ नि बाटोमा होइन, हामी चाहिँ जयनगर होमस्टेतिर जान लागेको।
Palm trees swaying with the ocean as my guide.
मिठो सम्झनालाई सम्झिँदै बतासैले उडायो उडायो।
Top down riding, let the West Coast vibes collide.
यो बाटो चाहिँ एकदमै हिँड्ने है, म एकदमै हिँड्ने, कसै कसैकोलाई एकदमै हिँड्ने, यति हिँड्ने।
Corner store stops, grab a drink, it's all good. Cruising through the streets of my neighborhood. Hey yo, West Coast, where the sun sets slow.
ल यो बाटो यहाँनिर
Chilling with the homies, let that talk box glow.
यति लम्बा छ म
BBQs and palm trees, vibe real tight.
माथिसम्म।
Retro beats bump beneath the moon tonight. Cali breeze blowing, let the funk take the floor. Some so smooth, leave 'em shouting for more. Beach chair chilling, toes dug in the sand. With that bassline grooving, life feels so grand. Ayo, West Coast, where the sun sets gold. Cruising past the waves, feel that rhythm unfold. Beachfronts to backyard, parties in sight. Under neon skies that light up the night. Yo, hit the boulevard, hit a tire screech. Soundtrack of the streets, with that funk and reach. Got my shades on, keeping it classy, not fast. Rolling like a 79, we're built to outlast. Ayo, West Coast, let's groove till we drop. Souls keep singing, let the bass lock. BBQs to moonlit tides, we shine bright on this retro ride that defines our life. Ooh, yeah.
फाइनली होमस्टे पुगेर हाम्रो कर्ण सर चाहिँ पुग्ने बित्तिकै कपडा चेन्ज गरेर यो चाहिँ फाल्ने जाली हातले
अलि त्यो घाँसमा
आजको बेलुकाको कार्यक्रम। हेर्नुहोस् है, हाम्रो सर चाहिँ एक्सपर्ट हुनुहुँदो रहेछ माछा मार्नमा।
नलाउनु।
Double Dutch beats bumping, trunk rides smooth.
सानो पऱ्यो।
Neighbors nodding heads, they catching the groove. That's right. Chrome rims spinning, reflections of dreams. On these West Coast streets, nothing's what it seems. Hey, hey, let me see your hands up high. Hands up. We vibing now till the moon hits the sky. Ooh, yeah. Talk box wailing like a voice from the stars. This coast culture lives in our hearts. No scars.
फुत्क्यो।
Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease.
माथिको, माथिको।
From hills to the shore, ain't no second guessing. In these Cali streets, we count every blessing.
आयो आयो आयो।
एउटा अरू माछा पाए पुग्यो हामीलाई।
पुग्यो पुग्यो। अलि अलिकति।
Plotting life stories on a corner stoop seat. What's good? Laughter echoes loud through the laid back beat. Golden hour grin, city lights start to shine. West Coast flavor, every moment divine. You know.
हाम्रो सरले अर्को चाहिँ ठुलै माछा सफल पार्नुपर्छ।
Plotting life stories on a corner stoop seat. What's good? Laughter echoes loud through the laid back beat.
यो अर्को हो है सर, यो अर्को।
Golden hour City lights start to shine.
silver हो क्या?
West Coast flavor, every moment
silver त यो त रोस्ट तलेकै तलेरै खान्छ नि यो त है सर?
चाहिँ मिल्केट, यो चाहिँ डक्टरको लागि तलेर खानको लागि।
एक लट त्यही भएर हाल्छ। भइसक्यो हामीलाई एक लट अझै खान्छ। एक लास्ट त्यहीँ आएर फाल्छौँ अब।
Cruising, grooving, feel that funky breeze.
ल, हाम्रो सर चाहिँ आफै माछा मारेर आफै बनाउँदै छालाहरू यसको कतेलाहरू फाल्दै हुनुहुन्छ।
ल, कर्ण सरले
सो उहाँले नै पकाउने रे आजको डिस माछाको।
फाल्ने जाली आफै मारेर आफै अनि यसको कतेलाहरू निकाल्दै अब बनाउने तयारीमा अनि सित्तन चाहिँ ग्रेभी माछा भातसँग खानलाई रेडी पार्दै हुनुहुन्छ हाम्रो कर्ण सरले।
उहाँले नै पकाउनुहुन्छ र सबैलाई खुवाउनुहुन्छ।
We count every blessing.
होइन, तोरी ल्याउनु न, तोरी म किन्दै गर्छु कि। माछा एकचोटि धुनु पऱ्यो, धोएर दुइटै धोइदिनु। खै तोरी कहाँ छ? यो टोक्री ठुलो होइन र हजुर?
नै, हतौडा सानो हो।
हतौडा सानो हो कि? हेत्तेरिका।
यो चाहिँ होमस्टे बसेको नानी बाबु।